नवनियुक्त प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे शपथ लिँदै आजै सानो आकारको मन्त्रीमण्डल गठनको तयारी। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै आफ्नो ज्ञान, सिप र अनुभवलाई राज्यले सदुपयोग गर्न नसकेको ज्येष्ठ नागरिकहरूको गुनासो। भारतसँग सम्बन्ध सुदृढीकरणका लागि तयार रहेको चिनिया विदेश मन्त्री वाङ यीको भनाई, कूटनीतिक एजेन्डालाई अझ बलियो बनाउने प्रतिबद्धता। र Bangabandhu Asian Under 23 Central Asian Zone भलिबलमा नेपाल जितविहीन, तेस्रो स्थानको म्याचमा श्रीलङ्कासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र सुरज। समाचार अब विस्तारमा।
नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीका अनुसार आज अपराह्न 4 बजे नवनियुक्त प्रधानमन्त्री दाहालले राष्ट्रपति समक्ष शपथ लिने कार्यक्रम तय गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम माओवादी अध्यक्ष दाहाललाई हिजो मुलुकको 44औं प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। माओवादी केन्द्रसहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी नेपाल जसपा, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टी तथा स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहको समर्थन रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार गठनका लागि 138 सांसद आवश्यक पर्नेमा दाहाललाई 169 सांसदको समर्थन रहेको छ। एमाले र माओवादीबीच अढाई अढाई वर्ष आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। प्रधानमन्त्रीमा दाहालको यो तेस्रो कार्यकाल हो। यसअघि उहाँ 2065 र 2073मा 9-9 महिनाको अवधि प्रधानमन्त्री बन्नुभएको थियो।
यसैबीच नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालको शपथसँगै आज सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गरिएको नेकपा उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। त्यसका लागि प्रधानमन्त्रीले शपथ अघि नै नयाँ गठबन्धनबीच छलफल हुँदैछ। एमाले विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने तयारी गरेको छ। केपी शर्मा ओलीको पछिल्लो सरकारमा पौडेलले 9 महिना अर्थमन्त्रीको रूपमा नेतृत्व गर्नुभएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई उपप्रधानमन्त्री बनाउने निर्णय भएको छ। आज बिहान बसेको माओवादी पदाधिकारी बैठकले श्रेष्ठलाई उपप्रधानमन्त्री बनाउने निर्णय गरेको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले र सीके राउतको जनमत पार्टीले पनि सरकारमा सहभागी हुने निर्णय गरेका छन्। यद्यपि कुन मन्त्रालय लिने भन्ने बारेमा टुङ्गो भने लागेको छैन।
यसैबीच संघीय संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी नहुने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको सत्ता गठबन्धनको बैठकबाट बाहिरिँदै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी सरकारमा सहभागी नहुने बताउनु भएको हो। अहिले सरकारमा सहभागी नहुने तर बाहिरबाट समर्थन गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। राप्रपा सरकारमा सहभागी नहुने भएपछि अब गठबन्धनमा एमाले र माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहभागी हुने भएका छन्।
हामी सबैको सरोकार ज्येष्ठ नागरिकको अधिकार नारासहित आज नेपालमा दोस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। 2051 पुस 11 गते ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरिएको दिनलाई स्मरण गर्दै गत वर्षदेखि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको हो। 2068 सालको जनसङ्ख्या अनुसार नेपालमा ज्येष्ठ नागरिकको सङ्ख्या करिब 30 लाख छ। यसैबीच आफ्नो ज्ञान र सिपको सही उपयोग गर्नका लागि ज्येष्ठ नागरिकले सरकारसँग माग गरेका छन्। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका पूर्व अध्यक्ष मदनदास श्रेष्ठले भन्नुभयो,
वडा वडामा ज्येष्ठ नागरिकहरू कुन अवस्थामा छ, के छ, स्वस्थ रूपमा रहने ज्येष्ठ नागरिक कतिजना छन्, अशक्त ज्येष्ठ नागरिक कतिजना छन्। अब यी ज्येष्ठ नागरिकहरूबाट भएका ज्ञान र सिपलाई पनि पुस्ता हस्तान्तरण गर्ने कार्यक्रमहरू सरकारले ल्याउनु पर्यो। ज्येष्ठ नागरिकलाई लालन पालन कसरी गर्ने भने उनीहरूको स्याहार सुसारलाई पनि समय समयमा तालिम गोष्ठी गरेर त्यसका लालन पालनकर्ताहरूलाई पनि ज्ञान दिलाउनु पर्यो।
ज्येष्ठ नागरिकहरूमा स्मरण शक्तिको ह्रास हुने हुँदा सोही अनुसार उनीहरूलाई व्यवहार गर्नुपर्ने श्रेष्ठको भनाइ छ।
ज्येष्ठ नागरिकलाई सबभन्दा के हो भने उमेर ढल्किँदै गएपछि बिर्सिने रोग लाग्छ। पुरानो कुराहरू चाहिँ सम्झिरहने, तत्कालको कुराहरू चाहिँ बिर्सिने, खाना खायो अनि त्यसपछि खाना खाएकी बिर्सिने, यस्ता रोग पनि लाग्न सक्छ। यो पनि पहिचान गराउने परिवारहरूलाई कतिले पहिचान गराउन सक्दैन। त्यो कारणले बुढाले हामीलाई दुःख दियो, उमेर सुक्नु भएपछि परिवारलाई दुःख दियो भन्ने हुन्छ। त्यो दुःख दिएको होइन, उसको उमेरको कारणले त्यस्तो भएको। यो कुरा पनि ज्ञान दिलाउनु पर्ने कुराहरू, विभिन्न कुराहरू चाहिँ गराउनु पर्छ भन्ने हाम्रो चाहिँ माग।
यसैबीच महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले ज्येष्ठ नागरिकको आग्रह सम्बोधनका लागि नियमावली संशोधन प्रक्रिया सुरु गरेको जनाएको छ। मन्त्रालयकी सहसचिव आभा श्रेष्ठ कर्णले भन्नुभयो,
एउटा दुईटा कुरा हुनसक्छ। एउटा चाहिँ ज्येष्ठ नागरिकहरूले र उहाँहरूले जुन मार्फत सेवा सुविधा लिनुहुन्छ, उहाँ कतिपय ज्येष्ठ नागरिकहरू आफै जान नसक्ने भएर अरू मार्फत पनि लिने गरेको पनि पाएको छौँ। अनि त्यसमा चाहिँ उहाँहरू कसरी पाउने के पाउने भन्ने सचेत नभएर पनि हुनसक्छ। त्यसको लागि हामीले सचेतना कार्यक्रम पनि चलाइरहेका छौँ। ज्येष्ठ नागरिक स्याहारकर्ताको लागि जो हामीले तालिम चलाउँछौँ त्यसमा पनि यो कुराहरूलाई फोकस गरेको छौँ। त्यो भएर चाहिँ उहाँहरूले पाउने यो सेवा सुविधाहरूमा केही सहजता होला भन्ने चाहिँ आशा राखेका छौँ।
ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता अन्तर्गत मासिक 4000 रुपैयाँ पाउँदै आएका छन्। त्यस्तै सार्वजनिक सवारी साधनमा 50% छुटको व्यवस्था गरिएको छ। यसैबीच दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले अथाह ज्ञान, सिप र अनुभवले भरिपूर्ण ज्येष्ठ नागरिक ज्ञान र प्रेरणाका पुञ्ज भएको बताउनु भएको छ।
प्रहरी अनुसन्धान टोलीले इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई नियन्त्रणमा लिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँबाट गएको टोलीले डीएसपी केसीलाई हिजो साँझ निवासबाट नियन्त्रणमा लिएको हो। सुन कारोबार सम्बन्धी मुद्दामा व्यापारीसँग रकम असुली गरेको घटनामा मुछिएका केसीलाई अनुसन्धान गर्न भन्दै गएको प्रहरी टोलीले केसीको निवासमा समेत खानतलासी गरेको थियो। खानतलासीबाट 35 तोला सुन र 25 लाख रुपियाँ नगद समेत बरामद भएको प्रहरी स्रोतको भनाइ छ। मङ्सिरमा बुटवलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिएर आफूले राखेको सूचना पाएपछि प्रहरी प्रधान कार्यालयले उनीमाथि छानबिन सुरु गरेको थियो।
प्रदेश 1 का नवनिर्वाचित प्रदेश सांसदले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेशसभाका ज्येष्ठ सदस्य 79 वर्षीय गयानन्द मण्डल गनगाईले उनीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। 93 सदस्यीय प्रदेशसभामा एमालेका 40, काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना प्रदेश सांसद छन्। जसमा आदिवासी जनजाति समुदायका 39, खस आर्य समुदायका 37, मधेसी समुदायका 6, थारू र राजवंशी समुदायका 5, दलित समुदायका 4 र मुस्लिम समुदायका 2 जनाको प्रतिनिधित्व छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय समाचार। सीमा समस्याका कारण सम्बन्धमा थप तनावपूर्ण बनेको खबरका बीच चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो देश भारतसँग समृद्ध सम्बन्ध सुदृढीकरणका लागि काम गर्न तयार रहेको बताउनु भएको छ। वाङ यीले भन्नुभयो, हामी चीन भारत सम्बन्धलाई निरन्तरता र सुदृढ गर्न भारतसँग काम गर्न तयार छौँ। चिनिया विदेश मन्त्री वाङ यीले विश्वका अन्य देशसँगको चीनको सम्बन्धको बारेमा बोल्दै आगामी वर्ष 2023मा आफूले कूटनीतिक एजेन्डालाई अझ बलियो रूपमा अगाडि बढाउने जनाउनुभयो। सन् 2022मा चीनको अन्य देशसँगको सम्बन्धबारे आयोजित एक कार्यक्रममा वाङ यीले आगामी वर्षमा परिष्कृत विश्वव्यापी दृष्टिकोण कायम राख्दै थप दृढ सङ्कल्पका साथ अगाडि बढ्ने र कूटनीतिमा नयाँ सफलता हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। भारतको अरुणाञ्चलको तवाङमा दुई देशका सैनिकबीच भएको झडपको तस्बिर सार्वजनिक भएपछिको केही दिनमा वाङ यीको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो।
अफगानिस्तानमा महिलालाई काम गर्नबाट वञ्चित गरिएपछि विभिन्न 5वटा विदेशी गैर सरकारी संस्थाले आफ्ना काम बन्द गरेका छन्। केयर इन्टरनेसनल, नर्वेजियन शरणार्थी काउन्सिल र सेभ the चिल्ड्रेनले समेत आफ्ना महिला कर्मचारी बेगर काम गर्न नसक्ने स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय उद्धार कमिटिले समेत इस्लामिक सहयोगका सबै कार्यक्रम बन्द गर्दै अफगानिस्तानबाट बाहिरिने निर्णय गरेको छ। तालिबानले सत्ता सम्हाले यता अफगानिस्तानमा महिला अधिकार संकुचित भइरहेको छ। विश्वविद्यालय अध्ययनमा प्रतिबन्ध लगाएको तालिबान सरकारले महिलालाई सार्वजनिक स्थानमा पोसाकको मापदण्ड लागू गरेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले आफ्ना कर्मचारीलाई पोसाक मापदण्ड लागू नगरेको तालिबान सरकारले आरोप लगाएको थियो। पोसाक मापदण्ड लागू नगर्ने गैर सरकारी संस्थाहरूको अनुमति खारेज गर्ने चेतावनी सरकारले दिएपछि ती संस्थाहरूले काम बन्द गर्ने घोषणा गरेका हुन्।
अब खेल समाचार। Bangabandhu Asian under 23 central zone Asian zone अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल जितविहीन भएको छ। बङ्गलादेशको ढाकामा तेस्रो स्थानका लागि आज भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-2 को सेटमा पराजित भयो। नेपालले पहिलो सेट 25-22ले जिते पनि त्यसपछिका दुई सेट श्रीलङ्काले 25-19 र 25-19ले जितेको थियो। चौथो सेट नेपालले 25-20ले जितेपछि खेलको पाँचौं सेटमा नेपाललाई 15-10ले हराएर श्रीलङ्का तेस्रो स्थान हासिल गर्न सफल भएको हो। च्याम्पियनसिपको उपाधिका लागि अहिले आयोजक बङ्गलादेश र किर्गिस्तानबीच प्रतिस्पर्धा भइरहेको छ।
कप्तान हसमतुल्लाह शाहिदीको अर्धशतकमा फार वेस्ट युनाइटेडले नेपाल टी20 लिग क्रिकेटमा पहिलो जित निकालेको छ। उसले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँ नाइट्सलाई 4 विकेटले पराजित गरेको हो। काठमाडौँले प्रस्तुत गरेको 99 रनको लक्ष्य फार वेस्टले 19.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। फार वेस्टका लागि कप्तान शाहिदीले 49 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै सर्वाधिक 50 रन जोडे। यसअघि फार वेस्टले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 98 रन बनाएको थियो। जितसँगै 2 खेलबाट 2 अङ्कसहित फार वेस्ट तालिकाको चौथो स्थानमा छ। दोस्रो खेलमा पहिलो हार बेहोरेको काठमाडौँ 2 अङ्कसहित तेस्रो स्थानमा छ। अर्को खेलमा विराटनगर सुपर किङ्सले जनकपुर रोयल्सलाई 141 रनको लक्ष्य दिएको छ। जनकपुर अहिले जवाफी ब्याटिङमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।